नमस्ते। आज हामी ब्याङ्किङ क्षेत्रको एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यदि कुनै ब्याङ्कसँग केही गुनासो छ भने अब त्यो आवाज कसरी र कहाँ सुनाउने? ल, आउनुहोस् यो नयाँ व्यवस्थाबारे विस्तृतमा बुझौँ। हामी मध्ये धेरैले सायद कहिले न कहिले ब्याङ्कसँग कारोबार गर्दा केही न केही समस्या भोगेका छौँ होला, हैन त? अब कहाँ जाने, कसलाई भन्ने भन्ने अन्यल हुनु पनि स्वाभाविक हो। तर खुशीको कुरा के छ भने अब त्यो अन्यलको अन्त्य भएको छ।
अहिलेसम्मको अवस्था कस्तो थियो भने गुनासो गर्ने आधिकारिक ठाउँ कुन हो भन्ने नै स्पष्ट थिएन। अनि गुनासो गरिहाले पनि सुनवाई हुन्छ कि हुँदैन त्यसको केही ग्यारेन्टी थिएन, जसले गर्दा धेरैजसो ग्राहकहरू चित्त नबुझे पनि चुपचाप बस्न बाध्य थिए।
तर अब त्यो अवस्था रहेन। त्यो सबै पुरानो कुरा भइसक्यो। ग्राहकको अधिकारलाई सुनिश्चित गर्न ब्याङ्किङ क्षेत्रमा एउटा यस्तो नियम आएको छ जसले गुनासो गर्ने पुरै प्रक्रियालाई नै पारदर्शी र सजिलो बनाएको छ।
हो, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक संरक्षणका लागि एउटा नयाँ र एकदमै महत्त्वपूर्ण निर्देशन जारी गरेको छ। यसको मुख्य उद्देश्य भनेकै ब्याङ्कहरूलाई ग्राहकप्रति अझ धेरै जिम्मेवार र जवाफदेही बनाउनु हो।
अब हेर्नुस् है, राष्ट्र ब्याङ्कको निर्देशन अनुसार अब सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो वेबसाइट खोल्ने बित्तिकै देखिने गरी गुनासो सुनवाई डेस्क भनेर राख्नै पर्छ। त्यति मात्र होइन, गुनासो सुन्ने अधिकारी को हो, उसको नाम, पद, phone number, email, hotline number र अनलाइन गुनासो गर्ने पोर्टल समेत छर्लङ्ग देखिने गरी राख्नुपर्छ। यसले पारदर्शिता त ह्वात्तै बढाउँछ।
ल, नियम त बन्यो, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा गुनासो गर्ने चाहिँ कसरी त? आफ्नो आवाज सही ठाउँमा कसरी पुर्याउने? आउनुहोस् यसको एकदमै सरल चरणहरू के के हुन् हेरौँ।
प्रक्रिया एकदमै सिधा र सरल छ। पहिलो चरणमा आफ्नै ब्याङ्कको गुनासो सुनवाई डेस्कमा सम्पर्क गर्ने। यदि त्यहाँबाट चित्त बुझ्दो समाधान भएन भने मात्र दोस्रो चरणमा जाने, जहाँ सिधै नेपाल राष्ट्र ब्याङ्कमा उजुरी दिन सकिन्छ।
राष्ट्र ब्याङ्कमा सिधै गुनासो दर्ता गर्नका लागि यो अनलाइन पोर्टलको ठेगाना याद गरिहाल्नुहोस्, gunaso.nrb.org.np। यो नियामक निकायसम्म आफ्नो कुरा पुर्याउने सबैभन्दा सजिलो र सिधा बाटो हो। अब कसैलाई अनलाइन भन्दा फोनमै कुरा गर्न सजिलो लाग्न सक्छ, हैन? त्यसको लागि पनि व्यवस्था छ। राष्ट्र ब्याङ्कले यो सम्पर्क नम्बर उपलब्ध गराएको छ, 015719605। यो नम्बरमा फोन गरेर पनि आफ्नो गुनासो टिपाउन सकिन्छ। अब प्रश्न उठ्छ, कस्ता कस्ता विषयमा गुनासो गर्न पाइन्छ त? ब्याङ्कले दिने सेवा, अनावश्यक रूपमा काटिएका शुल्क, ब्याजदर, कर्जा लिने प्रक्रियामा हुने झन्झट, कर्मचारीको व्यवहार वा अरू कुनै पनि व्यावहारिक समस्या, यी सबै विषयमा उजुरी गर्न सकिन्छ।
तर यो व्यवस्था केवल एउटा नियम मात्रै होइन है, यसको महत्त्व त्योभन्दा धेरै गहिरो छ। आउनुहोस्, यसले समग्र ब्याङ्किङ प्रणाली र हामी जस्ता ग्राहकहरूलाई के अर्थ राख्छ त्यसबारे अलिकति कुरा गरौँ।
राष्ट्र ब्याङ्कको वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाले नै के भनेको छ भने यो व्यवस्थाको मुख्य उद्देश्य ग्राहकको अधिकारको रक्षा गर्नु र समग्र ब्याङ्किङ प्रणालीप्रतिको विश्वास बढाउनु हो। यो साँच्ची नै एउटा ठूलो कदम हो।
यो परिवर्तनलाई यसरी हेरौँ न। पहिलेको गुनासो प्रक्रिया कस्तो थियो? एकदमै अस्पष्ट। अहिले कस्तो छ? स्पष्ट दुई चरणको प्रक्रिया। पहिले पहुँच सीमित थियो, अहिले आफ्नै ब्याङ्क र सिधै राष्ट्र ब्याङ्कसम्म सिधा पहुँच छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिले ब्याङ्कहरूको जवाबदेहिता कम थियो भने अब बढेको छ।
त्यसो भए यो सबै जानकारीको सार के हो त? सार हो ग्राहकको सशक्तिकरण। यो व्यवस्थाले हरेक ब्याङ्किङ ग्राहकलाई आफ्नो अधिकार प्रयोग गर्न र आफ्नो आवाज बुलन्द गर्न एउटा बलियो औजार प्रदान गरेको छ।
यसको मुख्य सन्देश नै यही हो, यो केवल एउटा नियम होइन, यो ग्राहकहरूको नयाँ अधिकार हो। अब ब्याङ्किङ कारोबारमा कुनै पनि समस्या आउँदा चुप लागेर बस्नुपर्ने दिन गए।
र अन्त्यमा एउटा विचारणीय प्रश्न, यो नयाँ र स्पष्ट गुनासो प्रणालीले के साँच्चै नेपालको ब्याङ्किङ प्रणालीलाई थप पारदर्शी र ग्राहकप्रति जवाबदेही बनाउन सक्ला त? खैर, यसको जवाफ त समयले नै बताउला, तर यो सुरुवातले एउटा ठूलो आशा भने पक्कै पनि जगाएको छ।